खोइ भन झम्के गुलेली नगेन फेरि। अरूमा आउँदा जेसुकै भन, अरूमा आउँदा जेसुकै भन, मिलन आउँदा वे भन झम्के गुलेली। ल है, पूर्वेली गाउँ कि पश्चिम गाउँ कि मध्यपश्चिम गाउँ है।
आदरणीय दर्शकवृन्दहरू नमस्कार यहाँ सबैलाई। र आज हामी कुराकानीको छोटो अंश गर्न गइरहेको छु नेपालबाट आउनुभएका चर्चित कलाकार मिलन लामाज्यू। मिलन लामाज्यू नमस्कार, स्वागत छ यहाँलाई हङकङमा।
नमस्ते, धन्यवाद।
यहाँको त दोस्रो पटक होइन हङकङ आगमन?
हजुर, दोस्रो पटक, तर अन्तिम पटक नभनिदिनु होला।
होइन, अन्तिम पटक होइन। कस्तो रह्यो यहाँको हङकङ योचोटिको हङकङ भिजिट?
एकदम रमाइलो, एकदम रमाइलो, यति रमाइलो, यति रमाइलो कि घामभन्दा घमाइलो, धेरै रमाइलो।
हजुर। हजुर, अनि पहिलोपटक पनि आउनुभएको थियो होइन?
हजुर
हजुर, योचोटि पनि आउनुभयो। पहिलोपटक गुरुङ समाजले आउनुभएको थियो तपाईँहरूलाई होइन?
हजुर, पेलो हिस्सामा।
योचोटि त हाम्रो आफ्नै भनौँ न तामाङ समाजको निमन्त्रणामा तपाईँ आउनुभयो होइन? हजुर, अब हामी साङ्गीतिक यात्राको कुराकानी गरौँ। कति वर्ष हुनुभयो त्यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको तपाईँ?
अब हेर्नुहोस् है, नेपालमा चाहिँ त्यो एल्बम निकालेपछि चाहिँ मात्रै त्यो उसको आगमनको हिसाब हुने रहेछ होइन।
हजुर हजुर
तर म भन्छु, म त स्कुल जीवनदेखि मलाई याद छ कक्षा 6 मा पढ्दाखेरि लेकाली हो चोयाको डोको, सानो माया हो लगाउने छ धोको, बैसैमा मर्छु पो क्यारे भन्ने गीत खुब गाउँथेँ म।
हजुर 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 हजुर
त्यतिखेर चाहिँ हाम्रो स्कुल जीवन के हुन्थ्यो नि, शुक्रबारको दिन 2 घन्टी पढेपछि अतिरिक्त क्रियाकलाप हुन्थ्यो।
हजुर हजुर
त्यसमा चाहिँ हरेक सदन हुन्थ्यो, भानु सदन, पृथ्वी सदन, बुद्ध सदन होइन।
हजुर हजुर हजुर
म चाहिँ पृथ्वी सदनमा थिएँ। सो सदन अन्तर सदनात्मक चाहिँ यो प्रतियोगिता पनि हुन्थ्यो।
हजुर हजुर
कसैले कविता वाचन गर्ने, कसैले राम्रो चाहिँ खेलौना बनाउने, कसैले राम्रो फुल फुलाएर देखाउने होइन।
हजुर हजुर
मलाई हाम्रो पृथ्वी सदनको चाहिँ गहना म थिएँ।
हजुर
मलाई चाहिँ गीत गाउन अघि साह्रो। मलाई लाग्छ त्यो बेलादेखि मिलन लामाको लोकसङ्गीतमा आगमन थियो, झुकाव पनि थियो, मेरो ठुलो इच्छा पनि त्यही थियो।
हजुर हजुर हजुर
भनिन्छ नि आफूलाई जे इच्छा छ त्यही हुन्छ भन्छ नि।
हजुर हजुर
त्यसले गर्दा चाहिँ गीत गाएको धेरै नै भयो।
हजुर
तर एल्बम निकालेको हिसाबले भन्ने हो भने 10 वर्ष भयो होला, किनकि मेरो कृष्ण भिरमा जाम भन्ने एल्बम निकालेको।
10 वर्ष हुनुभयो। हजुर हजुर हजुर। यहाँ छोटो अवधिमा नै धेरै नै चर्चित हुनुभएको कलाकार मध्येमा एक हुनुहुन्छ र यहाँ त धेरै जसो विदेशमा नै देख्छु। कतिवटा देश घुमिसक्नुभयो अहिलेसम्म?
घुम्न त अब नेपाली इष्टमित्रको मायाले भन्नुपर्छ, 22वटा देश जति घुमेको छु, गल्फको देशहरू, युरोपहरू, र केही देश चाहिँ म दोहोऱ्याएर तेह्राएर, जस्तै कतारमा 5औँ पटक गएँ, कोरिया चौथो पटक गएँ, त्यसरी त धेरै नै भयो। तर देशको हिसाबले 22वटा देश गएको छु।
हजुर,
त्यस अर्थमा म अत्यन्त अत्यन्त खुसी छु म।
10 वर्षको अवधिमा 22वटा देश यहाँ घुमिसक्नु भएको छ।
हजुर,
र धेरै समय त यहाँको विदेशमा नै रहन्छ कि जस्तो पनि लागेर नेपाली दर्शकहरूलाई कसरी म्यानेज गरिराख्नु भएको छ त? नेपाली दर्शकको गुनासो त छैन, मिलन लामाले खालि विदेशमा मात्रै धेरै गयो, खालि विदेशमा मात्रै धेरै कन्सर्ट गर्यो भन्ने गुनासो त छैन?
होइन, छैन छैन। अब हेर्नुहोस् है, नेपालमा चाहिँ खासमा कार्यक्रम हुने भनेको तपाईँको कार्तिकदेखि, जब दसैँ तिहार सुरु हुन्छ, अनि कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म चाहिँ महोत्सवको सिजन हुन्छ।
हजुर हजुर
कहिले त गाउँ गाउँमा ठाउँ ठाउँमा महोत्सव हुने गरेको छ। त्यो समयमा चाहिँ म चाहिँ विदेश जान चाहदिनँ पनि।
हजुर हजुर
अनि जब चैत लाग्छ नेपालमा अलिकता महोत्सवको आयोजनामा मन्दी आएपछि अनि हामीहरू युरोपतिर अलिकता समर पनि लाग्ने क्रम हुन्छ, अमेरिकातिर समर लाग्छ, अनि त्यो बेला अनि हामी अलिकता बाहिर जाने कोसिसमा हुन्छौँ। त्यही बखत नेपाली नयाँ वर्ष पनि आउँछ, अनि ती समयमा चाहिँ अनि हामी बाहिर जाने कोसिसमा हामी लाग्छौँ।
हजुर हजुर
त्यसले गर्दा मैले चाहिँ मिलाएको छु। जहाँसम्म लाग्छ मलाई विदेश बस्ने श्रोता र नेपाल बस्ने श्रोताको चाहिँ गुनासो म प्रति छैन जस्तो लाग्छ।
हजुर। मिलन लामालाई मिलन लामा भनेर चिनाउने पहिलो गीत चाहिँ कुन होला?
अब हेर्नुहोस्, अब एउटा बाउलाई छोराछोरीमध्ये कुन चाहिँ मनपर्छ भन्ने जस्तो प्रश्न भयो।
हजुर हजुर, त्यसमध्येमा पनि हजुर हजुर हजुर
बाउलाई सबै खाले सबै छोराछोरी मनपर्छ, तर पनि मलाई चिनाउने चाहिँ त माझी दाई पोखरा फेवा तालकै हो।
हजुर हजुर
तर मेरो गीतहरू कृष्ण भिरमा जाम पनि राम्रो थियो त्योभन्दा अगाडिको, र हङकङ आइडीले पनि हिट गीत नै हो।
हजुर हजुर हजुर
तर कृष्ण यो माझी दाई पोखराले चाहिँ मलाई एकदम उचाइमा पुऱ्यायो जस्तो लाग्छ।
हजुर। अहिलेसम्म बजारमा कतिवटा एल्बम निकाल्न सक्नुभएको छ?
9वटा।
9वटा। अहिलेको कुनै नयाँ तयारी पनि हुनुहुन्छ कि?
अहिले राजधानी चाहिँ भर्खर 3-4 महिना भयो।
भर्खरै विमोचन गर्नुभयो।
हजुर, नेपालमा यो आज मैले तपाईँसँग कुरा गरिरहँदाको अवस्थाभन्दा 4 महिना अगाडि राजधानी रिलिज भएको हो।
हजुर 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 हजुर।
यसको पनि राम्रै छ लक्षण।
अब पनि कुनै नयाँ तयारी त छैन होला?
तयारी अब मैले अझसम्म पश्चिमी गीतहरू गाएँ, जुन मध्यपश्चिमबाट पश्चिम क्षेत्रको गीतहरू गाएँ, लोकगीत पनि।
हजुर हजुर हजुर
मलाई लाग्छ नेपालको लोकगायक हुनलाई धेरै गाह्रो छ।
हजुर हजुर हजुर
नेपालमा 103वटा जाति छ, त्यो जातिको आफआफ्नो गीतहरू छ र त्यो जातिको पनि समय सन्दर्भ र महिनै पछि गीतहरू छ।
हजुर
त्यसले गर्दा म अलिकता नेपाली गायक हुन सकिनँ कि जस्तो मलाई लागिरहेछ।
हजुर
त्यसले गर्दा म लोकगायक हुँ भने मैले पूर्व गीत पनि गाउनुपर्छ, हाकपारे गाउनुपर्छ, चण्डी गाउनुपर्छ, धान गाउनुपर्छ भन्ने लागिरहेको।
हजुर हजुर
त्यसले गर्दा यसपालि चाहिँ चण्डी शैलीको एउटा गीत चाहिँ बजारमा ल्याउने कोसिसमा छु म।
हजुर। अब अलिकति हामी व्यक्तिगत प्रसङ्गतिर जाउँ। फ्यानहरू त धेरै होला कि, ह्यान्डसम हुनुहुन्छ, हँसाइ नै एकदम मिठो छ, कतिको आउँछ फोन र इमेलहरू?
इमेल चाहिँ मैले हेर्दिनँ वास्तवमा त, फेसबुक र इमेल चाहिँ नहेरेको 3-4 महिनै भयो होइन, त्यति म अपडेट हुँदिनँ।
हजुर हजुर हजुर
फोन चाहिँ आउँछ, आउनु पनि पर्छ म भन्छु, किनभने त्यसले हामीलाई ऊर्जा दिन्छ क्या।
हजुर हजुर हजुर।
अब फ्यानसँग माया प्रीति नै जोडिहाल्ने भन्ने कुरा पनि होइन, तर फ्यानले गीत मन पराइदिने हो।
होइन, हजुर हजुर
फ्यान र सिङ्गरको नाता त्यतिमै सीमित हुनुपर्छ भन्ने मलाई लाग्दछ।
हजुर। तपाईँ त विवाहित हुनुहुन्छ होइन?
म विवाहित धेरै पहिला इतिहास भइसक्यो,
कति वर्ष पहिले गर्नुभएको इतिहास? तपाईँलाई लाग्दैन कहिलेकाहीँ सायद मैले बिहे नगरे भए हुन्थ्यो कि जस्तो लाग्दैन?
त्यस्तो छैन, किनभने म मेरो वैवाहिक जीवनबाट पूर्ण सन्तुष्टि छु, एकदमै खुसी छु।
हजुर हजुर
त्यसले गर्दा मलाई लाग्छ कि बेलामा बिहे गरेको छु होइन, अहिले म सबै जिम्मेवारीबाट पार भइसकेँ करिब करिब होइन।
हजुर हजुर, खुसी हुनुहुन्छ। हजुर
मैले अब सासानो समस्याहरू बेहोर्नु पर्दैन जस्तो लाग्छ।
हजुर। धेरै नै ह्यान्डसम हुनुहुन्छ। नेपाली फिल्मबाट अफर आयो भने लोकदोहोरीलाई माया मार्न सक्नुहुन्छ?
होइन, मेरो चिनारी चाहिँ मेरो लोकदोहोरी नै हो।
हजुर
अब लोकदोहोरीको पनि मार्केट सानो छैन।
हजुर
म त भन्छु चलचित्रभन्दा पनि लोकदोहोरीको भिसिडीहरू, डिभिडीहरू दरबारदेखि झुपडीसम्म पुगेको जस्तो लाग्छ मलाई।
हजुर
त्यसले त्यो ठुलो मिडिया हो जस्तो लाग्छ अहिले चाहिँ मलाई। त्यसले गर्दा लोकदोहोरीमा खुसी छु। त्यसो भन्दा मैले एउटा मुभी पनि गरेको छु, मेरो आफ्नै लोकदोहोरी गीत थियो हङकङ आइडीले, अब त बिर्सेछ मलाई सोल्टीले, त्यसलाई चाहिँ फिल्म बनाउनु भएको छ तारा गुरुङले।
हजुर हजुर हजुर
यसको निर्माता अमेरिका वासी हुनुहुन्छ।
हजुर
त्यसको मैले प्रमुख हिरोको रोल मैले गरेको छु।
हजुर
अब त्यो चाहिँ आउनै बाँकी छ, मेरो काम कस्तो भयो थाहा छैन।
हजुर। फिल्मको नाम?
Hong Kong ID.
Hong Kong ID. ए हजुर, हङकङ आइडीले। अन्तमा तपाईँले आफैलाई पनि, हुन त धेरै नै गीतहरू छ तपाईँको होइन, चर्चित गीतहरू धेरै नै गाउनुभएको छ, र तपाईँ आफैले पनि धेरै नै मन पराउने गीत मध्येमा कुनै एउटा गीत त गाइदिन सक्नुहुन्छ दुई लाइन?
अच्छा, त्यो गीत त्यति चर्चामा छैन।
हजुर
म आज विदेशमा छु, म आज यतिखेर म हङकङमा छु, हङकङ जोर्डनमा छु।
हजुर
त्यसले गर्दा मैले विदेशकै एउटा गीत गाएको थिएँ कोही बखत।
हजुर
मेरो अहिलेको राजधानी भन्ने एल्बममा त्यसको भिडियो पनि छ। त्यो गीत गाउन चाहन्छु।
हजुर, दुई लाइन गाइदिनुहोस् न प्लिज।
बाबा लन्डन युकेतिर, आमा बाल्टिमोर, कठै एक्लै रुँदै बस्छ होस्टेलमा छोरा, कठै एक्लै रुँदै बस्छ नेपालमा छोरा। भनिदेऊ भनिदेऊ कसको लागि धन कमाउन टाढा टाढा पुग्यौ, जुन बेलामा माया चाहिने त्यही बेलामा लुक्यौ, जुन बेलामा माया चाहिने त्यही बेलामा छुट्यौ आमा आमा। यसको अन्तरा छ।
हजुर हजुर,
वन गएको माउ फर्किन्छ गोठको बाछो सम्झी हो, वन गएको माउ फर्किन्छ गोठको बाछो सम्झी, तिम्रो पनि छैन होला पक्कै माया कम्ती, तिम्रो पनि छैन होला पक्कै माया कम्ती। सानो सानो भुन्टे छोरा ठुलो ठुलो झोला, त्यही झोलाले ज्वरो आउँदा आमा खोज्दो होला आमा आमा।
धन्यवाद आदरणीय दर्शकवृन्दहरू।